तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सरकारसँग कांग्रेसका 5 माग, मध्यमार्गी धार तलमाथि भए सरकार ढल्ने चेतावनी। 28 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा 13 वर्षीय बालक पक्राउ। कांग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति गुरुङबीच भयो नोकझोक, आफू काटिएर अरू साथीहरूलाई जोगाउन सकेकोमा खुसी छु महेन्द्र यादव। नेपाल र चीनको प्रसारण लाइन अगाडि बढाउने समझदारी, बेजिङमा प्रधानमन्त्री स्तरीय वार्ता, 12 समझदारी पत्रमा हस्ताक्षर, विद्युत व्यापारको आधार तय। सम्बन्धमा नयाँ ऊर्जा थपिएको चीनले महसुस गरेको छ, चिनिया प्रधानमन्त्री छ्याङको भनाई। प्रधानमन्त्री दाहालको चीन भ्रमण औपचारिकतामा मात्र सीमित, सुन प्रकरणमा छानबिन गर्न किन बनेन उच्च स्तरीय समिति, माओवादीका नेता बचाउने प्रयास। गृहमन्त्री श्रेष्ठ भन्छन् कोशीमा मध्यावधि उपयुक्त छैन। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीका यी हुन् 12 दिने सत्ता सारथी। विश्वासको मत टुङ्गो नहुँदै मन्त्री परिषद विस्तार गर्ने तयारीमा पद खुस्किएको 18 दिन बित्दासम्म पनि मन्त्रीले छोडिनन् सरकारी निवास। बाल विकास र पेन्सनबाट वञ्चित शिक्षक अझै सडकमा, राहत शिक्षकको पनि माग सुनुवाई। विधेयकमाथि छलफल हुने संसदीय समितिमा कोरम पुग्दैन, दोषी कानुन मन्त्रीलाई। कांग्रेसद्वारा महासमिति बैठकको तयारीका लागि विभिन्न समिति गठन। महासमितिको बैठक मङ्सिर 13 देखि 15 गतेसम्म काठमाडौँमा हुने। कांग्रेस नीति अधिवेशन केन्द्रित सभापति शेरबहादुर देउवाको संयोजकत्वमा तयारी समिति गठन। नागरिकता विधेयक प्रमाणीकरण गर्ने अवसर अविस्मरणीय भएको राष्ट्रपति रामचन्द्र पौडेलको जिकिर। मुख्यमन्त्रीले गुहारेपछि राष्ट्रपतिले देउवा, ओली र प्रचण्डलाई बोलाएर कुरा गर्ने दिए वचन। नेपालको राष्ट्रियताको चुरो नै मधेसमा राष्ट्रपति पौडेलको भनाई। संघीयतालाई बलियो बनाउन आवश्यक कानुनको निर्माण गर्न ढिलाइ गर्नु हुँदैन, राष्ट्रपति पौडेल। म्याद गुज्रिएका सामान बिक्री गर्ने डिपार्टमेन्ट स्टोरलाई रु 1 लाख रुपियाँ जरिमाना। पूर्व मन्त्री श्रेष्ठ भ्रष्टाचारको मुद्दामा दोषी ठहर। विश्वासको मतको टुङ्गो नहुँदै मन्त्री परिषद विस्तार गर्दै आयोग गठनमा एमालेको अर्गेलाई। गाउँमा बाख्रा पालन, राजधानीमा घर घडेरी, मासिक लाखौं आम्दानी गरे के हुँदैन र? मणिपाल अस्पतालमा तनावग्रस्त ठूलो हुलो, अस्पतालमा पुगेर चिकित्सकहरूमाथि आक्रमण। कोरोना भन्दा पनि 7 गुणा खतरनाक महामारी आउने अनुमान, 5 करोड मानिसको मृत्यु हुने सम्भावना। नक्कली शरणार्थी प्रकरणका मुख्य दोषी बादल हुन्, उनलाई सरकारले छुनै सकेन, डाक्टर सुरेन्द्र केसी। कोइद मिनाबारे कानुन मन्त्रीको झुटो ब्रिफिङ भन्छन् हाम्रा साथीहरूले, बुझ्दै बुझेनन्। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली_खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। गत निर्वाचनमा सबैभन्दा बढी सिट लिएर पहिलो दल बनेको नेपाली कांग्रेसबाट सरकारमा 9 जना मन्त्री छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा रहेकाले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी यतिबेला कांग्रेसकी नेता उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको काँधमा रहेको छ। अर्थात् अहिले सरकारको प्रमुख साझेदार दल हो नेपाली कांग्रेस। उपसभापति समेत रहेका खड्काले केन्द्रीय समितिकै मुलुकको पछिल्लो परिस्थिति राम्रो नरहेको बताएका छन्। मुलुकको परिस्थितिमा जातीय क्षेत्रीय कुरामा संकेत राम्रो छैनन्, त्यसका लागि कांग्रेसले सद्भाव कायम गर्नुपर्छ। खड्काले केन्द्रीय समितिमा यस्तो कुरा राखेका हुन्। खड्काले कांग्रेसको मध्यमार्गी धार अपनाएको र उक्त धार तलमाथि भए सरकार गर्ल्याम गुर्लुम ढल्ने संकेत गरेका छन्। कांग्रेसको मध्यमार्गी धार अलिकति तलमाथि भयो भने सबै कुरा गर्ल्याम गुर्लुम ढल्ने खतरा रहेको छ, खड्काले बताएका छन्। आफ्नै सरकारसँग कांग्रेसको 5 माग राखेको छ। कांग्रेसले केन्द्रीय समिति बैठकमा आफू सहभागी सरकारमा 5 बुँदे माग प्रस्तुत गरेको जनाइएको छ। कांग्रेसले आफ्नो सहमहामन्त्री महेन्द्र यादवमाथि घटना लगायतको विषयलाई लिएर प्रशासनसँग सुरक्षाको माग गरेको छ। त्यस्तै गरी कांग्रेसले महँगी नियन्त्रण, खाद्य वस्तु सुलभ बनाई उपभोक्ताले आश्वस्त पार्न माग समेत गरेको छ। यी मागहरू पूरा नभए सरकार ढल्ने कांग्रेसले चेतावनी दिएको छ।
बझाङमा युवती बलात्कार गरेको आरोपमा एकजना बालक पक्राउ परेका छन्। 26 पाथी भेरा गाउँपालिका बस्ने 28 वर्षीय युवतीलाई बलात्कार गरेको आरोपमा 13 वर्षीय एक बालकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शारीरिक रूपमा अशक्त युवतीलाई बलात्कार गरेर फरार भएको बालकलाई पुरानो घरमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको। युवतीमाथि बलात्कार भएको उनकी आमाले देखेपछि घटनाबारे थाहा भएको प्रहरीले जनाएको छ। विज्ञहरूले कोरोना भन्दा पनि 7 गुणा खतरनाक महामारी आउन सक्ने अनुमान गरेका छन्, जसलाई विश्व स्वास्थ्य संगठन WHO ले डिजिजी नक्स एक्स नाम दिएको छ। बेलायतको भ्याक्सिन टास्क फोर्सको प्रमुख डेमकेट बिङहमले उक्त महामारीले 5 करोड मानिसको ज्यान जान सक्ने बताएको जनाइएको छ। डेली मेलको रिपोर्ट अनुसार विज्ञहरूले यो महामारी कोभिड-19 भन्दा 7 गुणा बढी खतरनाक साबित हुन सक्ने र छिट्टै फैलिन सक्ने बताएका छन्। बेलायती वैज्ञानिकहरूले डिजिज एक्सको नाम आउनु अघि नै यस विरुद्धको भ्याक्सिन बनाउन थालेका छन्। यसका लागि 25 प्रकारका भाइरसको अध्ययन गरिएको छ। वैज्ञानिकहरूको ध्यान जनावरहरूमा पाइने भाइरसहरूमा केन्द्रित छ। ती भाइरसहरू जुन जनावरबाट मानिसमा सर्न सक्छन्, यस्तो महामारी आउन सक्ने सम्भावना रहेको भन्दै त्यसको भ्याक्सिनको लागि अहिलेदेखि नै तयारी भइरहेको जनाइएको छ। पोखरामा रहेको मणिपाल शिक्षण अस्पतालमा सोमबार दिनभरि जसो तनावग्रस्त बनेको छ। साँझ पख ठूलो हुल आएर अस्पतालका संरचनामा तोडफोड गर्नुका साथै चिकित्सकमाथि आक्रमण पनि गरेको छ। अस्पतालमा आइतबार बिहान उपचारका लागि पुगेकी लमजुङ सुन्दर बजारकी 57 वर्षीय सुकुमाया दुराको सोमबार दिउँसो मृत्यु भएपछि उनको सुरुमा आफन्त र पछि ठूलो हुल आएर चिकित्सकहरूमाथि आक्रमण गरेको हो। भेन्टिलेटरमा उनको मृत्यु भएपछि बिमारीका आफन्तले उपचारको प्रक्रियामा रहेको डाक्टर अनिल शाहमाथि आक्रमण गरेका थिए। चिकित्सकले मृतक दुराका आफन्तलाई थुनेपछि अस्पताल बाहिर जम्मा भएका आफन्तहरूको ठूलो हुलले चिकित्सकमाथि आक्रमण गर्नुका साथै अस्पतालको संरचनामाथि समेत आक्रमण गरेको थियो। त्यसपछि प्रहरी आएर हस्तक्षेप गरेपछि ठूलो क्षति हुनबाट जोगिएको दुराको निधनपछि अस्पताल प्रशासन र बिमारीको आफन्तबीच कुनै सहमति हुन सकेको छैन भने चिकित्सकहरूले आन्दोलन जारी राख्ने बताएका छन्। चिकित्सकमाथि आक्रमण गर्नेलाई कारबाहीको माग राख्दै मंगलबारदेखि अस्पतालको आकस्मिक आईसीयू, ओपीडी र वार्ड बाहेक अरू सेवा सबै बन्द र चिकित्सकहरूले बताएका छन्। उनले मृतकको आफन्तले पनि आन्दोलन जारी राख्ने बताएका छन्। अस्पतालमा डाक्टरमाथि आक्रमण गरेको आरोपमा प्रहरीले 34 वर्षीय विनय गुरुङलाई हिरासतमा लिइसकेको जनाइएको छ। त्यस्तै राजनीति विश्लेषक डाक्टर सुरेन्द्र केसीले सरकारले भ्रष्टाचारका विभिन्न प्रकरणमा निष्पक्ष छानबिन अगाडि बढाउन नसकेको टिप्पणी गरेका छन्। हिजो आइतबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले भ्रष्टाचार प्रकरणका छानबिनहरूमा धाक धम्की र प्रतिशोधपूर्ण रहेको जिकिर गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा मुख्य दोषी बादल भए पनि उनलाई सरकारले छुनै नसकेको सुरेन्द्र पाण्डेको आरोप रहेको छ। त्यस्तै कानुन मन्त्री धनराज गुरुङले कैदीहरूको सजाय माफी मिनाहाका विषयमा आफ्नो पार्टी नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा झुटो जानकारी दिएका छन्। 3 असोजमा संविधान दिवसको अवसर पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 670 जनाको कैद मिनाहा गरेका थिए। त्यही सूचीमा रहेका तृणदलका कार्यकर्ता रिङ्गल भनिने योगराज ढकाल पनि दाङ स्थित कारागारबाट रिहा भएका थिए। व्यक्ति हत्याको आरोपमा लागेका गुण्डागिर्दीमा संलग्न भएका उनको रिहाई भएकोमा काङ्ग्रेसमाथि प्रश्न उठिरहेको बेला काङ्ग्रेस उपसभापति समेत रहेका कानुन मन्त्री गुरुङले केन्द्रीय समिति बैठकमा त्यसबारेमा बोलेका थिए। आम माफीको सन्दर्भमा जेलरबाट नै अगाडि बढेर गृह हुँदै परराष्ट्र कार्यालयमा पुग्दो रहेछ, मैले बुझेको यही हो। उनले भने यसबारेमा मन्त्री परिषदमा अहिले आए जस्तो लाग्दैन, त्यो मन्त्री परिषदमा आउँदो रहेनछ, उनले जिकिर गरेका छन्। उनले त्यतिमा रोकेनन्, आफ्ना कार्यकर्तामाथि थप आक्रोश पोख्न थाले। गुरुङले बैठकमा भने हाम्रै साथीहरूले भनिदिनुहुन्छ राष्ट्रपतिलाई कमजोर बनाउने मन्त्री परिषदबाट यस्तो निर्णय गरिदिने, मैले नबुझेको हो कि साथीहरूले नबुझेको, म अलमलमा पर्छु यस्तो कुरामा। कतिपय 600-700 जनाले संविधान दिवसको नाममा आम माफी पाएका छन्, त्यो हामीलाई पनि थाहा भएन। जेलबाट नै चाल चलन आदि इत्यादि भनेर फाइल उठेर सुरु सुरु गृह हुँदै परराष्ट्र राष्ट्रपति कार्यालय पुग्दो रहेछ, मन्त्री परिषदमा आउँदो रहेनछ, उनले झुटो बोलेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली छियाङ बीच सोमबार चीनको ग्रेट हल अफ the पिपुलमा दुई देशबीच वैश्विक, क्षेत्रीय र राष्ट्रिय परिवेशमा केन्द्रित रहेर द्विपक्षीय औपचारिक वार्ता भएको छ। उनीहरूबीच दुई देशबीच आर्थिक विकासमा थप समझदारी गर्ने सहमति भएको छ। भेटमा प्रधानमन्त्री दाहालले नेपालमा ठूला पूर्वाधार निर्माणमा चिनिया सहयोगको लागि अनुरोध गरेका छन्। समकक्षी लीले नेपालको विकासमा चीनले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल सरकार क्षेत्रीय शान्ति, समृद्धि र विकासका लागि चीनसँग कार्य गर्न इच्छुक रहेको प्रधानमन्त्रीको भनाइरहेको छ। वार्तामा प्रधानमन्त्री प्रचण्डले नेपाल चीनसँग सडक, हवाई कनेक्टिभिटी, ऊर्जा, पर्यटन लगायतको क्षेत्रमा सहकार्य गर्न चाहेको बताएका थिए। नेपालमा कृषिका आधारित उद्योग र औद्योगिक पार्क स्थापनाका लागि चीनबाट सहयोगको अपेक्षा राखेको उनले भनाइराखेका छन्। प्रचण्ड र चिनिया राष्ट्रपति सी जिनपिङ बीच शनिबार हाउजाङमा भएको भेटवार्ताकै निरन्तरताको रूपमा बेजिङमा दुई प्रधानमन्त्री बीच औपचारिक वार्ता भएको थियो। यद्यपि यसपटक बीआरआई कार्यान्वयनको सम्झौतामा हस्ताक्षर हुन सकेन भने चीनद्वारा जारी नक्सामा समेटिएको नेपालको अपूर्व नक्साबारे पनि छलफल भएन। प्रधानमन्त्री स्तरीय वार्तामा सहभागी परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान आइएफएका पूर्व उपकार्यकारी निर्देशक डाक्टर रूपक सापकोटाले प्रधानमन्त्रीको आग्रह र अपेक्षामा चिनिया पक्षले सकारात्मक जवाब दिएको बताएका छन्। प्रधानमन्त्रीको आग्रह र अपेक्षाप्रति चिनिया पक्षले सकारात्मक जवाब दिएको र चिलिमी केरुङ विद्युत प्रसारण लाइन निर्माणले नेपालको जलविद्युतमा चिनिया लगानीलाई आकर्षित गर्न र समग्रमा चिनिया लगानीकर्ताहरूलाई सकारात्मक वातावरण बनाउन सहयोग पुग्नेछ। डाक्टर सापकोटाले बेजिङबाट नयाँ पत्रिकासँग भने। सापकोटाका अनुसार नेपाल र चीनबीच विद्युत व्यापारका लागि आगामी दिनमा कानुनी बाटो खोल्ने आधार तय भएको छ। प्रधानमन्त्री स्तरीय वार्तामा परराष्ट्र मन्त्री एनपी साउद, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, खानेपानी मन्त्री महेन्द्र राय यादव, प्रधानमन्त्रीका मुख्य सल्लाहकार हरिबोल प्रसाद गजुरेल, परराष्ट्र सचिव भरतराज पौडेल, नेपाली राजदूत विश्वपुकार श्रेष्ठ, नियोग उपप्रमुख सुरेन्द्र कुमार यादव, आइएफएका पूर्व उपकार्यकारी निर्देशक डाक्टर सापकोटा, विभिन्न मन्त्रालयका सचिवालय लगायतको सहभागी रहेको थियो। डाक्टर सापकोटाका अनुसार भेटवार्तामा प्रधानमन्त्री प्रचण्डले पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीतिप्रति नेपालको प्रतिबद्धता जनाएका छन्। नेपाल।